नेपाल प्रिमियर लिग एनपीएलको पहिलो संस्करणमा टिम निर्माणमा सर्वाधिक खर्च गर्ने सूचीमा थियो पोखरा एभेन्जर्स। उसले टिमको स्वामित्वदेखि अक्सनमा खेलाडी अनुबन्ध गर्न महँगो मूल्य खर्च गर्यो। पोखराले एनपीएल 2024मा टिमको स्वामित्व किन्न मात्र सर्वाधिक 3 करोड 57 लाख रुपैयाँ खर्च गर्यो। साथै ऊ अक्सनमा सर्वाधिक खर्च गर्ने मामलामा दोस्रो बन्यो। पोखराले गत सिजनको एनपीएल अक्सनमा 10 खेलाडी अनुबन्ध गर्न 80,50,000 रुपैयाँ खर्च गरेको थियो। यद्यपि पोखराले लगानी अनुसार पहिलो सिजनमा नतिजा भने हासिल गर्न सकेन। ऊ अङ्कतालिकाको 7औं स्थानमा रह्यो। पोखराले गत एनपीएलमा 7 मध्ये 5 हार तथा 2 खेलमा मात्र जित निकाल्यो। डेब्यू सिजनमा निराशाजनक प्रदर्शन गरे पनि उसले 7 खेलाडीलाई रिटेन गरेको छ। यसको अर्थ पोखराले अझै पनि अक्सन मार्फत भित्र्याएका खेलाडीमा विश्वास गरेको छ। यसैबीच आजको यस भिडियोमा पोखराको घरेलु स्क्वाड र उसले विदेशी कोटाबाट कस्ता खेलाडी अनुबन्ध गर्न सक्छ भन्ने सन्दर्भमा चर्चा गर्दैछौँ। पोखरा एभेन्जर्सको टिम गत साउनमा सम्पन्न मिनी अक्सनमा खासै भाग्यशाली बन्न सकेन। उसले क्याटागोरी एबाट कुनै पनि खेलाडी अनुबन्ध गर्न सकेन। पोखराले मिनी अक्सनमा सबैभन्दा कम 11 लाख रुपैयाँ मात्र खर्च गर्यो। उसले त्यो रकमबाट युवा खेलाडीहरू अभिषेक तिवारी, अर्जुन कुमाल, सन्दीप खत्री छेत्री र कृष्ण पौडेललाई अनुबन्ध गरेको हो। यो सँगै पोखराको घरेलु स्क्वाड लगभग पूरा भएको छ। ऊ अब घरेलु खेलाडीको रूपमा एकजना ट्यालेन्ट हन्ट मार्फत भित्र्याउनेछ। यस्तै पोखराले कम्तीमा 4 जना स्तरीय विदेशी खेलाडी अनुबन्ध गर्ने योजना बनाएको छ। अहिलेको अवस्थामा कागजमा पोखराको टिम खासै बलियो देखिँदैन। ऊ अनुभवी ब्याटर र बलरको अभावमा छ। पोखराको टिममा प्रारम्भिक ब्याटरको रूपमा कुशल भुर्तेल, दिनेश खरेल, तीर्थराज दास र अर्जुन कुमाल रहेका छन्। उनीहरूमध्ये कुशल, दिनेश र तीर्थराज गत सिजनमा पनि पोखरामा थिए, जहाँ कप्तान कुशल फलप हुँदा दिनेशले राम्रो प्रदर्शन गरे। तीर्थराजले भने ब्याटिङको मौका पाएनन्। यसपालि अर्जुन जोडिँदा पोखरासँग ओपनिङको विकल्प बढेको छ। यद्यपि अर्जुनले प्रतिष्ठित टी20 क्रिकेटमा ओपनिङ गरेका छैनन्। अहिलेको अवस्थामा पोखरा टप अर्डरका लागि स्तरीय विदेशी ओपनिङ ब्याटर भित्र्याउन चाहन्छ। गत सिजनमा उसले विदेशी कोटाबाट यो भूमिकाका लागि दक्षिण अफ्रिकी मूलका अमेरिकन क्रिकेटर आन्द्रेस गौसलाई अनुबन्ध गरेको थियो, जहाँ उनले राम्रो प्रदर्शन गरे। गौसले 6 खेलमा 224 रन बनाएका थिए। यसपालि पोखरा मध्यक्रममा पनि बलियो देखिँदैन। उसँग अहिले यो भूमिकाका लागि किरण ठगुन्ना, अभिषेक तिवारी र सन्दीप खत्री छेत्री रहेका छन्। पोखरा मध्यक्रमका लागि पनि विदेशी खेलाडीमा निर्भर छ। पोखरासँग बलिङमा पनि प्रशस्त विकल्प छैनन्। उसँग स्पिन विशेषज्ञको रूपमा विपिन खत्री र सागर ढकाल तथा फास्ट बलरमा आकाश चन्द र कृष्ण पौडेल मात्र रहेका छन्। पोखरा अब बलिङ पक्षलाई पनि बलियो बनाउन एकजना फास्ट बलर र एक विदेशी स्पिन अलराउन्डर अनुबन्ध गर्ने योजनामा छ। समग्रमा पोखराको टिममा सबै विभागमा अभाव देखिन्छ। ऊ अब त्यो अभाव विदेशी खेलाडी अनुबन्ध गरेर पूर्ति गर्ने सम्भावना छ र पोखराको टिम यसपालि गत सिजनको प्रदर्शनमा सुधार गर्दै च्याम्पियन बन्ने योजनामा अघि बढ्नेछ। उसले तयारी समेत थालिसकेको छ। पोखराले एनपीएल सुरु हुन 3 महिना अघिदेखि नै अक्सन मार्फत अनुबन्ध गरेका खेलाडीलाई प्रशिक्षण दिन थालिसकेको छ। दोस्रो सिजनको एनपीएल आउँदो 1 मङ्सिरदेखि सुरु हुनेछ।